नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यदि तपाईले पनि वाइफाई नेपालको वाइफाई प्रयोग गर्नुहुन्छ र त्यसको पासवर्डलाई चाहिँ तपाईले चेन्ज गर्न चाहनु, बदल्न चाहनुहुन्छ, कसरी चाहिँ तपाईले चेन्ज गर्ने या अर्को पासवर्ड राख्ने, आज यस भिडियो अन्तर्गत तपाईलाई जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। नेपाल वाइफाईको पासवर्ड चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईले फेसबुकमा जानुपर्ने हुन्छ। त्यहाँ तपाईले नेपाल वाइफाई पेजमा गएर त्यसमा मेसेज गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुनेछ, यस प्रकारको तपाई मेसेज गर्नुहोला। त्यसमा तपाईले आफ्नो राउटरको अगाडि र पछाडिको फोटो चाहिँ पठाउनुहोला। त्यसपछि तपाईलाई 6 डिजिटको लगइन पासवर्ड त्यहाँबाट मेसेजमा आउँछ। अब तपाईले आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँबाट क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यहाँ तपाईले लेख्नुहोला वाइफाई नेपाल लगइन। यति तपाईले यस सर्च बारमा तपाईले लेख्नुहोला। यति लेखेर सर्च गर्नुहोला। सो वाइफाई नेपाल लगइन लेखेर सर्च गरिसकेपछि यस प्रकारको इन्टरफेस आउँछ। यसमा क्लिक गर्नुहोला। अब तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँबाट तपाईले यस एरोमा क्लिक गर्नुहोला। त्यसपछि यस थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ कस्टमर लगइन, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ। पछि अब तपाई यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुनेछ लगइन, तल तपाईले युजर नेम र पासवर्ड यो चाहिँ राख्नुपर्ने हुन्छ। आफ्नो वाइफाईको युजर नेम, तल चाहिँ 6 डिजिटको जुन कोड आएछ त्यो कोडलाई चाहिँ यसमा पासवर्डमा फिलअप गर्नुहोला। सो यति मैले चाहिँ यहाँबाट फिलअप गर्छु। सबभन्दा पहिला यहाँबाट मैले आफ्नो युजर नेमलाई फिलअप गरिदिन्छु। सो तपाईले युजर नेम थाहा छैन भने तपाईले आफ्नो युजर नेममा आफ्नो वाइफाईको जे नाम छ सेम त्यही राख्नुहोला, त्यही युजर नेम हुन्छ। सो यहाँबाट मैले चाहिँ आफ्नो युजर नेम यहाँबाट राखिदिन्छु र यहाँबाट मैले युजर नेम यहाँबाट फिलअप गरेँ र युजर नेम यहाँबाट फिलअप गरिसकेपछि तल आफ्नो पासवर्ड चाहिँ राखिदिनु होला। अघि 6 डिजिटको जुन कोड आएको होला त्यो कोडलाई यहाँबाट तपाईले राख्नुहोला, त्यही चाहिँ तपाईको पासवर्ड हुन्छ। सो यहाँबाट मैले चाहिँ त्यो कोड यहाँबाट राखिदिन्छु र साथीहरू त्यो कोड मैले यहाँबाट फिलअप गरेँ। सो यहाँबाट फिलअप गरिसकेपछि अब लगइनको अप्सनमा क्लिक गर्नुहोला र यति गरिसकेपछि अब तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट तपाईको खुलेर आउँछ। यहाँबाट हेर्न सक्नुहुनेछ। तपाईले अब यहाँ हेर्न सक्नुहुनेछ कि चेन्ज वाइफाई पासवर्ड, सो यसमा क्लिक गर्नुहोला। त्यसपछि अब तपाईले यता चाहिँ सार्नुहोला। सो यहाँबाट तपाईले जुम गर्नुहोला, यता आउनुहोला र यहाँ तपाईले हेर्न सक्नुहुनेछ कि यहाँ तपाईको वाइफाई पासवर्ड चाहिँ यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुनेछ। यहाँ तपाईको देखाउँछ करेन्ट पासवर्ड र न्यू पासवर्ड। करेन्ट पासवर्ड तपाई हेर्न सक्नुहुनेछ अनि न्यू पासवर्ड तपाई आफ्नो राख्न सक्नुहुन्छ अर्को। सो करेन्ट र न्यूमा दुवैमा सेम पासवर्ड तपाईले यहाँबाट फिलअप गरिदिनु होला र तपाईले दुवैमा हेर्नुहोला एकचोटि चेक र दुवैमा तपाईको ठिक छ भने अब तपाईले यहाँबाट के गर्नुहोला कि तल तपाई हेर्न सक्नुहुनेछ दुईवटा अप्सन, एउटा जनरेट पासवर्ड र तल हेर्न सक्नुहुनेछ अपडेट। तपाईले अपडेटमा क्लिक गरिदिनु होला। सो यहाँबाट अपडेटको अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईको चाहिँ वाइफाईको पासवर्ड चाहिँ चेन्ज भइसकेको छ। सो यसै गरी चाहिँ तपाईले आफ्नो नेपाल वाइफाईको पासवर्डलाई चेन्ज गर्नु।